Hello and welcome to English session. My name is Rajiv, and today from this platform we are going to learn one of the most important topic, and that is conditional sentence. That is conditional sentence. एकदम सजिलो र एकदम महत्त्वपूर्ण पनि एक्जामिनेसनमा सोध्न सक्ने सम्भावना बोकेको प्रश्न conditional sentence we are going to begin, right? So all of the students, you all are welcome in my session. मेरो सेसनमा सबैजनालाई स्वागत छ। र यो सेसन, आजको सेसन भनेको about an hour हुन्छ, एक घन्टाको, लगभग एक घन्टाको सेसन हुन्छ। अनि होइन सर 1.5 घन्टा पढाउन भन्नुहुन्छ, एकदम राम्रो, पढ्ने कुरा त किन नराम्रो हुनु र। बुधबारदेखि, मङ्गलबार अथवा बुधबारदेखि गरौँ है त। मङ्गलबार अथवा बुधबारदेखि हामीहरू 1.5 our, 1.5 or 2 आवर्सको सेसन हामीहरू बिगिन गर्छौँ। यो बिचमा चाहिँ 1 आवरको सेसन, किनकि एडमिसन प्रोसिड्योरमा जतिजना पछि आउनुहुन्छ उहाँहरूको पनि मेजर पोर्सन नछुटोस् भनेर अहिले सानो सानो पोर्सन्सहरू जुन चाहिँ पछि रिभिजन गर्दाखेरि पनि म उहाँहरूको रिभिजन गराइदिन सक्छु, त्यस्ता पोर्सनहरू लिएर आएको। Okay, so this is the thing, and let's begin with conditional sentence. So everybody knows these things that there are three different genres, students think that फरक फरक जनराबाट क्वेसन सोध्छन्। सिन्ट्याक्टिक एबिलिटीबाट सोध्ने प्रश्न 8वटा, सिन्ट्याक्टिक एबिलिटीबाट सोध्ने प्रश्न 8वटा। त्यस्तै गरेर हेर्दै जानु होला, कतिजना पहिलो पटक पढ्दै हुनुहुन्छ, don't worry. Okay, first time if you are trying, if you are attempting, if you are going to attempt this exam for the first time, don't worry. Syntactic ability is all about grammar. यसबाट 8वटा MCQs with 8 marks questions. भोक्याबुलरीबाट 7वटा word based हुन्छ यो, right? And reading comprehension, inseparable genre I call it, यसलाई छुट्याउनै नसकिने 5वटा MCQs, all together 20 questions. अब यो 20वटा क्वेसन्सका लागि you all are going to study with me. तपाईँहरू पढ्न गइराख्नु भएको छ र पढ्दाखेरि हामीहरू सबैभन्दा पहिले हरेक च्याप्टर कसरी पढ्छौँ, that is also one kind of curiosity, right? एक प्रकारको क्युरियोसिटी हो नि त। त्यो क्युरियोसिटीलाई हामीहरू सम्बोधन गर्ने भनेको चाहिँ everywhere, every time we are going to begin this one definition, किनकि यो कन्सेप्चुअल डेफिनेसन हो है। कस्तो डेफिनेसन हो? Conceptual definition. Concept बनेपछि आन्सर आउँछ, कन्सेप्ट आएन भनेदेखि त राम्रो पनि हुँदै हुँदैन। So conceptual definitions we get it. केहीका प्रकारहरू छन्, जस्तै हेर्नुहोस् त, केहीका चाहिँ प्रकारहरू छन्। एक्टिभ प्यासिभ भोइस बनाउने भोइसका प्रकार भए, स्पिचको गऱ्यो भने डाइरेक्ट एन्ड इन्डाइरेक्ट स्पिच दुईवटा प्रकारहरू भए, अब हुँदै नभएका टेन्सको प्रकारहरू भए, अब कन्डिसनल सेन्टेन्सका पनि प्रकार छँदैछन्। प्रकार भएका जतिका प्रकारहरू पढ्ने हो। Usually most of the time students syntactic एबिलिटीमा types त हुन्छ भनेदेखि भोक्याबुलरीमा पनि we will try to explore if there is any types. टाइप्सको बारेमा पढ्नेछौँ हरेक बेलामा, हरेक टपिकमा। त्यसै गरिकन tricks to solve, because questions are asked, these questions are trick questions, trick based हुन्छन्। ट्रिक बेस्ड हुन्छन् भन्दा ट्रिक त जान्नु पर्यो। We are going to learn those tricks, and after learning the tricks, let's apply application of those tricks. अनि केही टेक्निक्सहरू छन् भनेदेखि त्यो टेक्निक्सहरू पनि पढ्नेछौँ र practice set, and in this practice set are questions asked in exam. त्यो भनेको प्र्याक्टिस सेट सँगसँगै विगतमा कस्ता खालका प्रश्नहरू सोधेका थिए, हाम्रो लर्निङले एक घन्टाको बसाइले सोधेका प्रश्नहरूलाई सम्बोधन गर्न सक्यो कि सकेन भन्ने कुरा अन्तर्गत भन्ने कुरा राखेर हामीहरू पढ्नेछौँ। Okay, so let's begin with this conditional sentence. Now, whenever we talk about conditional sentence, हजुर भन्नुहोस् त, उहाँहरूको आवाज चाहिँ भनेको थिएँ के प्रब्लम भयो भनेदेखि त्यो जुनको स्लाइड थियो नि, त्यो स्लाइड नै मिसयुज देखिएन के, मिसप्लेस भयो होइन। अनि त्यो हुँदाखेरि चाहिँ के भनेदेखि पढाउँछौँ हामीहरू व्हाइट बोर्डमा, स्मार्ट बोर्डमा भनेको छ, अनि व्हाइट बोर्डमा लेखे जस्तो मैले लेख्न त मिलेन नि। I was ready, admin was not, admin is very caring, I was ready, right? Anyway, so that's why we are going to do. Don't worry, I will take that class also. Again, I will begin from the very beginning. See, conditional sentence जति बेला भने नामले नै यसले के भन्छ, कन्डिसनल। कन्डिसनल मिन्स शर्त, राइट? कन्डिसनल मिन्स शर्त। So it has two of the clauses. One is called if clause. एउटाले के भन्छ if clause, अर्को हो मेन क्लज। हेर्नुहोस् है, if clause and main clause. If clause र मेन क्लजलाई छुट्याउने काम गरेको हुन्छ एउटा जाबो कमाले।
मेन क्लज अगाडि आउने कि इफ क्लजको अगाडि आउने, त्यसमा कुनै शङ्का भएन। तर मेन क्लज अगाडि आयो भनेदेखि कमा आउँदैन। ओके, if कहिलेकाहीँ if clause आउँछ, जुन if clause is the clause which can contain a word if, if भन्ने जसले राख्छ त्यही हो if clause. तर मेन क्लज अगाडि आयो भनेदेखि यो कमा चाहिँ आएको हुँदैन। इफ क्लजले एउटा कन्डिसनको कुरा गर्दछ, शर्तको कुरा गर्छ। This conditions with probability, condition with probability, probability. अनि यो प्रोबाबिलिटी, यो सम्भाव्यताको, यो सम्भावनाको इफेक्ट, असर कुनमा देखिन्छ? मेन क्लजमा देखिन्छ। It talks about it consequences, CONSEQUENCES, consequences. यो भनेको के हो भनेदेखि नि यस्तो यस्तो हुनेछ भनेर भने जस्तो, राइट? If क्लजले प्रोबाबिलिटीको कुरा गर्छ, क्लजले कन्सिक्वेन्सेस जनाउँछ। कहिलेकाहीँ प्रोबाबिलिटी हावादारी हुन्छ, it is simply a hypothesis. कहिलेकाहीँ प्रोबाबिलिटीको कुराहरू गर्दाखेरि it is not only probability, it is certainty. Even in main clause you can find such consequences. Okay, having said that, let's begin with this thing. अब तपाईँहरूले यो सर मैले त लेख्न पाइनँ भन्नुहुन्छ होला, लेख्ने कुराहरू धेरै सकेसम्म मैले कमै गराएको छु, प्र्याक्टिस गर्ने कुराहरू गरौँ। यो कन्डिसनल सेन्टेन्सको डेफिनेसन थाहा पाएर गर्ने के, राइट? हामीले के बुझ्यौँ भन्दै कन्डिसनल सेन्टेन्सका दुईवटा क्लज हुँदो रहेछन्, एउटा if clause, एउटा main clause, right? It is composed of two parts. One is a conditional sentence is composed of two parts. First one is we call it if clause and second one is main clause. If clause and main clause are separated by a comma. एउटा कमाले सेपरेट गरेका छन्, राइट? अब look at this example. In this sentence there is one a question displaying, if it rains tomorrow I will not come. I won't come भनेको अझ राम्रो हुन्थ्यो, यो त यो गर्नका लागि राखेको हो। I won't come भनेपछि तपाईँ आउनु हुँदै हुने छैन, तपाईँ भोलि नआउने कारण के? कन्डिसन एउटा के हो भनेदेखि पानी पर्यो भने म आउने छैन। सो पानी परेको बेलामा चाहिँ it is पानी परेको बेलामा तपाईँ आउन सक्ने सम्भावना छैन। So if it rains tomorrow you won't come. Over here this if it rains contain if clause, if clause use गरेको छ, that's why it is called if clause. If क्लजले सम्भावनाको कुरा गर्छ, पानी पर्ने सम्भावना छ, कन्डिसन छ, पानी पर्ने कन्डिसन आयो भनेदेखि I will not come, this is the effect, that is what main क्लजले देखाइरहेको छ। अब एउटा कुरा सुन्नु भन्नुहोस् त, यदि I will not कमलाई अगाडि राखिदियो भनेदेखि कमा लाग्छ? लाग्दैन। सो if कहिलेकाहीँ if clause अगाडि दिएर पछि मेन क्लज दिन सक्दछ। अगाडि नै मेन क्लज दियो भनेदेखि चाहिँ इफ लाग्दैन। The order of these two types of clauses, that is flexible. That means you can keep whichever clause you like earlier, but only one condition. एउटा कन्डिसन चाहिँ के भने मेन क्लज लाउनु भयो अगाडि ल्याउनु भनेदेखि इफ लेख्न पाइएन। Main clause. Suppose if it rains, I will stay at home. There is this is very easy one. You can easily see the comma. If clause is in front, if clause अगाडि आएको छ। तर दोस्रोमा हेर्नुहोस् त, पहिलो र दोस्रोमा के फरक पाउनुभयो? दोस्रो देखिन्छ, स्क्रोलिङले छेकिएको छ, अनि ठिक छ, छेकिएछ नि, यता लेख्छु नि यहाँनिर, I will stay at home if it rains. We write it this one, if it rains. अब यहाँ त कमा आएन, सो अगाडिपट्टि मेन क्लज आयो भनेदेखि कमा आउँदैन। तपाईँहरूलाई एक्जामिनेसनमा अगाडिपट्टि मेन क्लज पनि दिएको हुन सक्दछ। So this is the definition students. अब टाइप्स त पढ्नु पऱ्यो। Let's talk about types. कति प्रकारका छन् भन्नुहोस् त, कति प्रकारका छन्? अनम्युट गरिदिनुहोस् न, उहाँहरू बोलिराख्नु भएको छैन, बोल्नु नभएको हो। हस्, okay, Rojina says 4, very good. अब यो के गरिदिनुहोस् भने तपाईँहरू सबैले मलाई नै पठाउनुहोस् है, किनकि मैले त्यो टेलिग्रामको एप म्यासेज पढ्न सक्दिनँ, त्यस कारणले गर्दाखेरि डाइरेक्टली मलाई नै पठाउनुहोस् so that I can read. Four types of if clause conditional sentences are there. Four types. There are four types.
And that is condition 1, condition 2, condition 3, or sometimes zero condition also, right? That's very true. Now there are four types of conditional sentences, students, and they are classified, they are divided to the degree of probability that they express. कस्तो खालको probability को डिग्री एक्सप्रेस गर्छन्, कुनैले हुन सक्ने कुरा गर्दछन्, कुनैले हुनै नसक्ने कुराहरू गर्दछन्। And some of these conditional sentence talk about regret. यिनीहरूले चाहिँ रिग्रेटको कुरा गर्दछन्, हुनै नसक्ने भन्दाखेरि पनि पास्टको रिग्रेटको कुरा गर्दछन्। अब यो सबै कुराहरू व्यक्त हुने भनेको त सबै कुराहरू व्यक्त केले हुन्छ? कामबाट हुने हो, भर्बबाट हुन्छ। That's why verb plays vital role in determining this types of question, right? Check. Each types of conditional sentence use different tense, र यो डिफरेन्ट टेन्स केबाट अभिव्यक्ति हुन्छ? Different tense is expressed through different verb, and to show the differences in the degree of probability. And now we are going to read these types of sentence. Let's begin with this first one. First condition मा पढाउनु भन्दा अगाडि प्रश्न तपाईहरुलाई दुईटा राखिदिएँ, यो दुईटाको आन्सर भन्ने प्रयास गर्नुहोस्। यो देखिएको छ? Is it visible, students? Direct message to Rajiv sir भनेर आयो। ल, यसको आन्सर चाहियो मलाई। Question number 1 and question number 2. If I भन्नुहोस् त। Very good. नाम के हो हजुरको? रञ्जित। कङ्ग्रेचुलेसन रञ्जित। अब हेर्नुहोस् ल, अरूले पनि बोल्ने प्रयासहरू गर्नुहोस्, किनकि मेरो क्लास भनेको इन्टरेक्टिभ क्लास हो। तपाईँहरूले अहिले बिहानको बेलामा बोलिदिनुहोस्, त्यही भएर बिहान बोल्नुहुन्छ तपाईँहरू, अरू कसैले बोलेको सुनिँदैन भनेर आएको। Now check it out over here. I feel sick tomorrow, if I feel sick tomorrow I dash school भन्छ। यहाँ हेर्नुहोस्, यो भर्बलाई मैले के राखेको छु? ब्लूमा राखेको छु, so that you can see. If I feel sick tomorrow, this is if clause and main clause खोजिरहेको छ, मेन क्लज खोजिरहेको छ। यहाँनिर यो if clause रहेछ, मेन क्लज खोजिरहेको छ। दोस्रोमा हेर्नुहोस् त, the match will be cancelled भनेर सोधो, if clause दिएको नदिकन मेन क्लज दिएको छ, यहाँ कमा हुँदैन। यति कुरा बुझ्नु पर्यो। Now you need to know that in the first conditional sentence, first conditional sentence को if clause मा हेर्नुहोस् त, if clause, CLAUSE, if clause र मेन क्लज हामीहरू भन्छौँ, मेन क्लज, if clause र मेन क्लज। If clause मा यदि verb 1 verb 5 छ भने मेन क्लजमा यसलाई त अझ सजिलोसँग के भन्छौँ भनेदेखि नि तिनवटा कन्डिसन हुन्छन् हेर्नुहोस्, फर्स्ट, सेकेन्ड र थर्ड कन्डिसन। यिनीहरूको चाहिँ एकदम सजिलो छ। फर्स्ट कन्डिसन भनेको प्रेजेन्ट टु प्रेजेन्ट हो। फर्स्ट कन्डिसन भनेको present to present, present to present. Second condition भनेको पास्ट छ भनेदेखि पास्ट टु पास्ट नै हो, पास्ट टु पास्ट नै हो। थर्ड कन्डिसन भनेको perfect to perfect, past perfect भनौँ न, पास्ट पर्फेक्ट टु पर्फेक्ट हो है, पास्ट पर्फेक्ट टु पास्ट पर्फेक्ट। यति तपाईँहरूले पढ्नुभयो भनेदेखि you would understand. तर यति भन्नका लागि तपाईँहरूले अलिकति चाहिँ पढिराख्नु जरुरी छ। मेन क्लजमा आउने भनेको will plus verb 1 हो, will plus verb 1। तर यो त पोजिटिभमा आयो, नेगेटिभ आउनु पर्यो, नेगेटिभ पनि हुन सक्दछ। Won't are won't plus verb 1, negative आयो भने त won't plus verb 1। Display अलिकति ढिलो भइरहेको रहेछ, त्यो हेर्नु होला है त। अब यसलाई नेगेटिभ पनि आउन सक्छ, don't लेख्दैन त, don't plus verb 1 पनि हुन सक्दछ। भर्ब 5 छ भनेदेखि यसको नेगेटिभ पनि हुन सक्दछ, that is doesn't plus verb 1। Is it clear to you everybody? यो लेख्नुभयो? Did you write this thing? लेख्नुभयो? ल, अब कुरा गरौँ है त। Now let's talk about this thing. Pen is selected. Conditional sentence मा तपाईले हेर्दाखेरि in if clause there is the presence of verb 1 and in main clause there should be the future tense as we call it, let's say present tense, future tense भन्छ present tense as will plus verb 1. अब हेर्दाखेरि के देखिन्छ भनेदेखि this feel is verb 1. That's why we must have some of the structure like will plus verb 1. Would not छ यो हुने भएन, don't want to go present मा आयो यो पनि हुने कुराहरू भएन, don't would not go यो पनि हुने भएन। Correct answer turns out to be will plus go, right? At the same time match will be cancelled भनेको छ, will plus verb 1, will plus verb 1, यो be भनेको verb 1 हो है। Verb 1 main clause मा छ भने if clause मा के हुन्छ भन्नुहोस्? If clause मा कि त verb 1 कि त verb 5 हुन्छ। True?
मेन क्लजमा will plus verb 1 छ भनेदेखि इफ क्लजमा verb 1 or verb 5 हुन्छ। That is how we can see. Correct answer is if it rains. अब हेर्नुहोस् र आएको होला कहाँ युज गरिन्छ त भनेर। You must be getting it where to use it. First conditional sentence is used to speak about our probable future event. यो हुन सक्दछ है, यो हुन सक्दछ। तपाईँ काठमाडौँ आउनुहुन्छ भने म तपाईँलाई भेट्नेछु भन्ने छ। कन्डिसन के हो? तपाईँ काठमाडौँ आउनु पर्यो अनि म तपाईँलाई भेट्ने सम्भावना त छ नि। Possible, probable future event, this is possible. तर कुन डिग्रीको possibility it does not talk about it. Like if the weather is sunny, I will go surfing. म सर्फिङमा जानेछु, यसै गरेर जानेछु, पिक्चरमा हेर्नुहोस्। तर त्यसका लागि के हुनु पर्यो? वेदर सनी हुनु पर्यो, अनि मात्रै सम्भावना त छ नि त सनी वेदर हुने, गुड वेदर हुने। दोस्रोमा हेर्नुहोस् त, it is also used to make promises or warning. Promises दिनु पर्यो, बाचा बन्धन गर्नु पर्यो, अथवा थर्काउनु पर्यो, गाली पर्यो, वार्निङ दिनु पर्यो भने पनि यस्तो गरिस् भने यस्तो हुनेछ है भन्नका लागि पनि we use this first conditional sentence. Like if you pass Lok Sewa examination, I will buy you a bike. अब त भन्नुहुन्न होला, तर कुनै बेलामा त अहिले प्याम्पर चाइल्डहरूलाई त भन्ने कुरा यही थियो, बाइक लिएर जानुहोस्, right? And failed. So here what we can see is that here he is making a promise. Here he is making his promise to buy him a bike. Buy him a bike. So the first conditional sentence is done. Now second conditional sentence, अघिकै जस्तो चारवटा अप्सन उपलब्ध गराएँ तपाईँहरूलाई, भन्नुहोस् त कुन हुन्छ? If I were a bird, I dash in the sky. That's very good. In conditional sentence second, students, if clause मा हेर्नुहोस् है, यो लेख्नुहोस्, यो कुरा लेख्नुहोस् है। If clause and main clause, you need to know main clause. If clause मा if there is the presence of verb 2, we are going to write would plus verb 1, would plus verb 1. यो would can be replaced by could also. Would केले रिप्लेस भएको हुन सक्दछ, couldले पनि रिप्लेस भएको हुन सक्दछ, अनि might पनि लेखेको हुन सक्दछ। भनेपछि would नै मोडलको रूपमा आउँछ भन्ने छैन, could र might पनि आउन सक्दछ, तर जेसुकै आओस् आउनु पर्ने भनेको verb 1 नै हो। अब हेर्नुहोस्, यो verb 1 verb 2 मात्रै होइन, कहिलेकाहीँ तपाईँलाई had मात्रै दिन्छ। Had plus object दियो भने पनि यो had भनेको verb 2 नै हो है, had भनेको verb 2 नै हो। अनि were दियो भने पनि प्रेजेन्ट इजको पास्ट फर्म हो, is MR को। So were is also verb 2. You need to know this thing. अब यिनीहरूको सबैको नेगेटिभ बनाउन आउँछ नि तपाईँहरूलाई। verb 2 को के हुन्छ भन्नुहोस् त? verb 2 को यो जान्नु पर्यो तपाईँहरूले। Did not plus verb 1, यो verb 2 को नेगेटिभ भयो। Had plus object को चाहिँ did not have to हुन्छ है, did not have to. Were को were not, were को were not. अब would को पनि would not आउने रहेछ। So that's why if I were a bird, I dash in the sky. If this is the question, then we must have here would plus verb 1 like such structure. And here will fly is there, it is ruled out. Would have flown is also gone. Would flown means would plus verb 3. सम्झिनुहोस् है एउटा कुरा फेरि, would plus verb 3 आयो। मोडल पछाडि याद गर्नुहोस्, मोडल भर्ब पछाडि जहिले पनि आउने भनेको verb 1 हो। के अरे? verb, modal verb पछाडि। मोडल भर्ब फेरि लेखिहाल्नुहोस्, will, would लेखिहाल्नुहोस्, will, would, can, could, shall, should. Should. Sintu यो डिस्प्ले किन ढिलो हुन्छ? हुन्छ, हुन त हुन्छ, ढिलो हुँदो रहेछ के। May, might, may, might, might, must, यस्तो सबै के हुन्? मोडल भर्ब हुन्। यिनीहरू पछाडि जहिले पनि भर्ब 1 आउँछ। You need to know this thing. Okay, did you understand this thing, students? So correct answer is were. अब if I were a bird किन भनेको भनेदेखि नि सेकेन्ड कन्डिसनल सेन्टेन्स चाहिँ जहिले पनि इमेजिनेरी हो। It is imaginary. जहिले पनि यो चाहिँ इमेजिनेरी कुराहरू गर्छ, हाइपोथेटिकल सिचुएसन हुन्छ। अहिले बिल गेट्सले अथवा एलन मस्क अथवा नेपालको विनोद चौधरीले सबै आफ्नो भयभरको सम्पत्ति तपाईँहरूलाई उपलब्ध गरायो भने पनि can you be a bird? चरा हुन सक्नुहुन्छ? सक्नुहुन्न नि। So this is a hypothetical situation. So we are going to write this thing. Now next questions. And now let me explain here.
हजुर भन्नु त। I won't go to school हुनुपर्ने रहेछ, sorry, okay, I won't go to school हुनुपर्ने रहेछ है त। This is wrong है, this is wrong, this is wrong. Very good. नाम के हो हजुरको? Ashutosh. Ashutosh has said very simple thing, right, and very important thing though. यहाँ भर्ब वान छ, अघि मैले तपाईँहरूलाई यहाँ will go भनेको थिएँ, त्यसलाई करेक्ट गर्नुहोस् है त। यहाँ भर्ब वान थियो, भर्ब वान देखिने बित्तिकै के भन्यो भनेदेखि will plus verb one हुन्छ भनिदिइहालेँ। Will plus verb one sentence सेन्सै नपढिकन आन्सर यही हो भनेर लगाइदिएँ। But you know I didn't see the things. If I feel sick tomorrow, बिरामी भएपछि त भोलि स्कुल जानुहुन्छ र? जानुहुन्न नि त। त्यसैका लागि नेगेटिभ स्ट्रक्चर आउनु पर्यो। करेक्ट आन्सर चाहिँ के हो यसको? C. So B was the wrong. Thank you Ashutosh. ठिक छ? Okay, won't go is the negative form of it. Thank you. Okay, so sometime I have made this type of question. यो बनाउन चाहिँ के थियो भनेदेखि तपाईँहरू झुक्किनु होला भनेर भनेको, हेर्दै नहेरिकन आन्सर आफैलाई भनिदिएँ। So you should read this all types of questions है। अरूले भन्नु भएन, अरूले सुन्दै सुन्नु भएन कि के हो। So thank you Ashutosh. Now let's go to another quick thing. So we were talking about second conditional sentence. Structure लेखेको छु, पास्ट छ भनेदेखि पास्टमै लेख्ने। अनि अब यो कन्डिसन पनि गर्नुहोस् त। Can you answer this question? Can you answer this question? If I disconnected भयो सर यो, ल यसको आन्सर भन्नुहोस्। गुड. See over here. अब if clause दिएको छ, would plus verb one दिएको छ, would plus verb one दिएको छ भने if there is the presence of would plus verb one, if clause मा के आउनुपर्छ? Verb 2 आउनुपर्छ। True? Is it true, students? It's true. Have is in present, so it can be, cannot be the answer. Had can be the answer. Had had भनेको छ, had got भनेको छ। So had plus object आउनुपर्छ, तपाईँहरूलाई अघि नै भनेको थिएँ। Correct answer turns out to be if I had much money, I would buy a house. But unfortunately, it is a hypothetical one. You are bankrupt. Okay, next questions. यो बुझ्नुभयो? हामीले दुईटैमा के गर्यौँ? पास्ट is to past गर्यौँ। सो सेकेन्ड कन्डिसनल सेन्टेन्स कति बेला प्रयोग गरिन्छ भनेदेखि talk about the present and speak about the present and future, but usually a situation which is unlikely to happen in future, which for hypothetical or imaginary situations we use this structure, second conditional sentence. ठिक छ? Second conditional sentence. Suppose हेर्नुहोस् त, if I had any money, I would lend it to you भनौँ भने चाहिँ पैसा पनि छैन, दिँदा पनि दिन्न। If I were a bird, I would fly in the sky. चरा पनि होइन, उड्न पनि सक्दिनँ। This is all about unlikely to happen, right? यो चरा उड्छ त? You cannot, right? And at the same time, you need to know that, students, were किन युज गरिन्छ भन्दाखेरि जहिले पनि हाइपोथेटिकल सिचुएसनमा युज गर्ने हो। Instead of were is used instead of was. If conditional सेन्टेन्समा I was नभन्नु होला, I were नै भन्ने। He was नभन्नु होला, he were नै भन्ने है। Now third conditional sentence, let's see what answer you would like to write for this questions. Come on. What is the correct answer? कुन हुन्छ होला भन्नुहोस् त, रेस्पोन्स गर्नुहोस् यतातिर। ल तपाईँहरूको रेस्पोन्स मैले सुनिनँ। Now you need to know, understand. See over here, if I dash earn money, enough money, I would have bought a house in Kathmandu. If clause दिएको छ, if clause सोधेको छ, मेन क्लज दिएको छ। Would have plus verb 3 दिने बित्तिकै you are going to supply had plus verb 3, had plus verb 3 over here. Had plus verb 3 कहाँनिर छ खोज्नुहोस् त, where it is. Had plus verb 3 कहाँनिर छ? This is only had plus verb 3 छैन, that's why it is wrong. Had र had भनेको छ, यो had र had भनेकै verb 3 हो। You understand? हेर्नुहोस् त, has, have को फर्म छ, have, had, had, having, has.
Having, has, यो पाँचवटा फर्महरू छ। यो verb 1, verb 2, verb 3 हो भने ह्याड पछाडि भर्ब 3 भनेको बुझ्नुभयो नि होइन? इयरफोन चेन्ज गरिरहेको छु है, हेडफोन। ओके, ल भयो। So correct answer is had plus had. Correct answer is had plus had. So what we can say is that if clause मा past perfect tense use भएको छ had plus verb 3 भनेदेखि मेन क्लजमा would have plus verb 3 use हुनु पर्दछ। नेगेटिभ पनि आउन सक्दछ। You should understand these things very properly. Okay, ल अब यो कति अर्को क्वेसन गर्नुहोस् त, यो क्वेसन गर्नुहोस्। Next, please do this thing. यो प्रश्न गर्नुहोस् त। If I dash home earlier, I dash the cricket match television. अब यहाँ सबै सम्भावनाहरू हुन सक्ने सम्भावना आयो। फर्स्ट, सेकेन्ड, थर्ड पढाइसकेको छु। यो भर्ब 2 हो, यताबाट चेक गर्ने एक्जामिनेसनमा भर्ब 2बाट आयो भनेदेखि यहाँनिर के हुनु पर्थ्यो? वुड प्लस भर्ब 1 पास्ट नै हुनु पर्थ्यो। वुड प्लस भर्ब 1 अथवा would not plus verb 1 हुनु पर्थ्यो। विल आयो, this is gone. कम भनेको भर्ब 1 हो। भर्ब 1 भएपछि के आउनुपर्छ? उतातिर will plus verb 1 आउनु पर्दछ। It is not that, that's why it is also wrong. Had come, had plus verb 3 आयो भने, ह्याड प्लस भर्ब 3 आयो भने would have plus verb 3 आउनु पर्दछ। That's why B is the correct answer. अरू त आन्सर मिल्दो रहेन रहेछ। Did you understand this way how we are going to do? बुझ्नु पर्यो के भनेदेखि दुइटै क्लजमा past perfect, past perfect, past, past, present, present जान्नु पर्यो। अब यो भनेको चाहिँ कति बेला प्रयोग गर्ने भन्दाखेरि some of the impossible events or past events, right? Suppose if they had gone by bus, यो डी एफएसटुबी डी पछाडि भर्ब 3 आयो भने, एफएसटुबी डी पछाडि भर्ब 3 आयो भनेदेखि you need to pronounce as had है, you need to pronounce as had. यो पनि तपाईँहरूले जान्नु जरुरी छ। अब यो कन्डिसनल सेन्टेन्समा पनि पढाउँछु तपाईँहरूलाई। बेटर, रादर। अब यो डी को मिनिङ के होला भन्नुहोस् त, यो जान्नुहोस्। पहिलोमा के हो? पहिलोमा what is first? पहिलोमा के हो? पहिलोमा ह्याड हो। दोस्रोमा के हो? वुड हो, वुड हो। अब यो तपाईँहरूलाई सम्झिन बिर्सन सब अप्ठ्यारो हुन्छ भनेदेखि don't worry, ABCD त पढ्नु भएकै छ। ABCDEFGH यति त हामीले पढेकै छँदैछौँ। IJKLMQRSTUVW check गर्नुहोस्, जुन जुन नजिक नजिकै छन् तिनीहरू त्यतै त्यतैतिरका साथीहरू हुन् भनेर बुझ्नुहोस्। ओके, वुड एन्ड रादर, यहाँ हेर्नुहोस् त, ह्याड र बेटर त्यसरी नजिकै छन् भनेर तपाईँले बुझ्दाखेरि पनि भइ नै हाल्यो। सो this D भनेको चाहिँ डी पछाडि भर्ब 3 आयो भने यसको मिनिङ पनि ह्याड नै हुन्छ। That's how we have done this thing. Now यसलाई मेटेँ। अब if they had gone by bus they would have arrived much later भनेको बसबाट गए तिनीहरू, यो बसबाट गइरहेछन्, गइरहेका छैनन्। Okay, they did not go by bus. Next questions, he would have travel round the world if he had had more money. पैसा छ? छैन। पैसा भएको भए बिचरा यसरी घुमिरहेको हुन्थ्यो होला। ए पैसा पैसा करती है तु पैसे से क्यों डरती है, right? I think I didn't, I made that song even worse. So this is what we have done. तर क्वेसन तपाईँहरूलाई सोध्ने भनेको चाहिँ, क्वेसन्स तपाईँहरूलाई सोध्ने भने चाहिँ यो जेरो कन्डिसनबाट सोध्छ एक्जामिनेसनमा। थर्ड कन्डिसन, यो थर्ड कन्डिसनबाट पनि सोध्न सक्नेछ, नसोध्ने भए त किन सोधेर थर्ड कन्डिसनबाट। अब यो दुईवटा क्वेसन्सहरूमा तपाईँहरूलाई मैले राखिदिएँ है त। यो क्वेसन्स तपाईँहरूलाई राखेँ मैले। यो देखिरहेछ, यो अन्तिमको देखिराख्नु भएको छ, सी र डी देखिएको छ, एबिसिडी देख्नुभयो क्वेसन नम्बर 2 को, ल देखिएको छ। आन्सर भन्नुहोस्, आन्सर भन्नुहोस्। वानमा के? बोइल्स। ल बोइल्स नभने boils, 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 right? We will make it better, boils. अझ अर्कोमा ल अब तपाईँहरूले सबै कुराहरू भनिराख्नु भएको छ, यो धेरै समयसम्म किन राखिराख्नु जस्तो पनि लाग्यो। And that's true students. Conditional sentence, zero condition सेन्टेन्समा चाहिँ दुवैतिर in both clause we can find, in both clause we can find, in if क्लजमा पनि, इफ क्लजमा पनि र मेन क्लजमा पनि, in both case We can find the presence of verb 1, verb 5, verb 1, verb 5. Verb 1, verb 5 पाइन्छ। किन भनेदेखि त सम्भावनाको कुरा गरेको छु, अघि पढाउँदै खेर्दाखेरि भनेको थिएँ एउटा कन्डिसनमा चाहिँ 100% सर्टेनिटी हुन्छ। 100% सर्टेनिटी जहाँ हुन्छ त्यहाँ हामीहरू युज गर्छौँ zero condition sentence, wherever there is 100% certainty. Understood? 100% certainty भएको बेलामा हामीहरू यो युज गर्दछौँ। Suppose if you cut your finger, your FINGER finger, dash dash dash, okay, it will BLEEDS, bleed, bleeds, it will BLEED, bleed, C, it BLEED, bleed, र D लेखिदिएँ, it BLEEDS, bleeds. कुन हुन्छ? Correct answer is D students. किन D हुन्छ भनेदेखि जहाँ हात काटेपछि रगत आउँदैन त, आउँछ नि त। यो त के छ? 100% certainty. When universal fact is there, then we are going to use this structure. So D is correct. C किन गलत भन्नुहोस्? सी किन गलत? भर्ब 1 भर्ब 5 लेखेको छुइनँ। इटले जहिले पनि, यस भेरी गुड, इटले जहिले पनि यो लिन्छ। ए किन गलत होला भन्नुहोस् त? एमा केही प्रब्लम छ? के छ? यो तपाईँहरूले अघि भर्खर सिकाएको छु, यो याद गर्नुहोस् है, तपाईँहरूलाई धेरै झुक्याउँछ। विल पछाडि भर्ब 5 कुनै पनि हालतमा आउँदै आउँदैन। एन्सर पनि गलत त गलत नै हो। अनि त्यसै गरिकन अर्को पनि लेख्नुहोस्, does, do, does, did, do, does, did पछाडि पनि जहिले पनि भर्ब 1 मात्रै आउँछ। एक्जामिनेसनमा he does not plays भनेर दिन सक्छ, he does not plays, he does not plays भनेर दिन सक्दछ। डज not पछाडि पनि भर्ब 1 नै हुन्छ। यो सामान्य कुराहरू हुन्, तर कसैका लागि एकदम इम्पोर्टेन्ट कुराहरू हुन सक्दछन्। So you need to understand this things, right? Now अघिको दुईटा क्वेसन्समा हामीले के पढ्यौँ भनेदेखि दुइटै यदि पानीलाई 100 डिग्री सेन्टिग्रेडमा सेल्सियसमा तताउँदाखेरि 100% उम्लिन्थ्यो, 100% उम्लिन्थ्यो, राइट or not? यो 100% सर्टेनिटी भएकाले गर्दाखेरि we have gone with it boils. Check it out here. अब पानीमा तेल हाल्दाखेरि त त्यो माथि तैरिन्छ नि त, जहाँसुकै यहाँ नेपालमा मात्रै होइन जुनसुकै ठाउँमा पनि तैरिन्छ। So that's why it floats is the correct answer over here. So that means to say zero condition सेन्टेन्समा हामीहरू के गर्छौँ भनेदेखि in order to talk about universal truth we use this thing. जस्तै if you hit ice, आइसलाई तताइयो भनेदेखि पग्लिन्छ कि पग्लिँदैन? It turns to water, it turns to water, it melts, it melts जस्ता कुराहरू भइरहेका हुन्छन्। हेर्नुहोस् त, आइसलाई तताइरहेको छ, पानी बनिरहेको छ। अब अर्को, to talk about habit also, ह्याबिटका लागि पनि यही नै युज गरिन्छ है, याद गर्नुहोस् ह्याबिट। अनि यो सेन्स अर्गेनसँग युज हुन्छ। केसँग अरे? सेन्स अर्गेन अर सेन्स भर्बसँग। सेन्स भर्ब भनेको के हो? आउँदा दिनहरूमा सोधै गर्छु तपाईँहरूलाई म यो सेन्स भर्ब भनेको के हो। सेन्स भर्ब भन्ने बित्तिकै तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ सेन्स अर्गेनबाट बनेका शब्दहरू। सेन्स भर्बले चाहिँ इन्स्ट्यान्ट रियाक्सन दिने भएकाले गर्दाखेरि यिनीहरूसँग यो युजुअली युज हुन्छ। जस्तै see, hear, see, hear, touch, TOUCH touch, sound, taste, taste जस्ता एउटा दुईटा तिनवटा स्मेल छुटेछ, स्मेल, स्मेल, राइट? यिनीहरूसँग चाहिँ यो हेबिट अथवा यो 100% सर्टेनिटीका कुराहरू आउँछन्। जस्तै हेर्नुहोस् त, if I see a spider, I get very scared. This is your habit, this is your habit. Sir यहाँ I will get किन भएन? Because तपाईँको यो जेनरल हेबिटको कुरा गरिरहेको छ। Even in general habit there is the presence of it, right? कसैलाई त स्पाइडर देख्दाखेरि डर हुने कुराहरू हुन्छ, सेन्स भर्बमा पनि जेरो कन्डिसन आउँछ। This is what you have done. अब यति जानिसकेपछि, you need to know some of this questions. ल यो क्वेसनको प्र्याक्टिस गरिहाल्नुहोस् त, प्र्याक्टिस सेट त गराउँछु भनेको छु। हाम्रो हरेक क्लासहरू, एभ्री क्लास, हरेक क्लास यसै गरिकन जाने हो है, यसै गरिकन जाने हो। सर यो लेख्न भ्याइनँ भन्ने पनि भएन, यो सबै तपाईँहरूलाई आउँछ नै, यो सबै तपाईँहरूलाई आउँछ। ब्याकअप भिडियो पनि यसको पाइराख्नुहुन्छ तपाईँहरूले। जस्तै कसैको छुटेको होला नि त, आज पानी परेको थियो, पानी परिरहेको छ, लाइन गएको होला कतैतिर, पानी पऱ्यो लाइन गयो भने पाउनुहुन्छ। यसको आन्सर भन्नुहोस्।
Okay, now see, which of the following is correct? यसरी फलोइङ सुन्नुहोस्, which of the following एक्जामिनेसनमा यसै गरिकन सोध्छ। Which of the following is correct भन्ने बित्तिकै हामीले चेक गर्ने कहाँबाट भनेदेखि भर्बबाट चेक गर्ने। वेयर छ, भर्ब टू हो, आन्सर के हुनु पर्यो? Would plus verb one, would plus verb one. यो भर्ब वान हो, स्पेन्ड भनेको भर्ब वान हो, नो, काटिदिने। ह्याड भनेको छ, if I had, had पछाडि भर्ब थ्री छैन भनेपछि यो पनि के रहेछ? भर्ब टू नै रहेछ। ह्याड पछाडि अब्जेक्ट छ, ह्याड पछाडि भर्ब थ्री छैन भनेदेखि it is verb two. Verb two भएपछि वुड प्लस भर्ब वान हुनु पर्थ्यो। वुड प्लस भर्ब वान यहाँ छ, would plus verb one, is it? ल, आन्सर यही नै रहेछ। डी त आन्सर डिस्प्ले नै भएन त। अब अरू had seen, had plus verb three छ, ह्याड प्लस भर्ब थ्री छ, ह्याड प्लस भर्ब थ्री छ भने के हुनु? Would have plus verb three हुनु पर्यो, यहाँ छँदै छैन, so it is wrong. Was, if he was, was हुँदै हुँदैन, वाज हुँदै हुँदैन। तर हेर्नुहोस् है यहाँनिर, यहाँ पनि तपाईँहरूले जाँदाखेरि सर वाज भर्ब टू छ, यहाँ वुड फ्लाई भनेको छ भनेर डीमा जाने होइन, वाज हुँदै हुँदैन। अघि भनेको हो कि होइन? अघि भनेको छु हो, अघि भनेको छु। सो this is wrong. अब अर्को दुईवटा क्वेसनहरू गरिहाल्नुहोस्, दुईवटा क्वेसन गरिहाल्नुहोस्। If you are my best friend, if you are my best friend, you dash. अब यो त प्रेजेन्ट टेन्समै कुरा गर्दैछ, आर भनेको त प्रेजेन्ट टेन्स नै हो। अब भन्नुहोस् के हुन्छ? हो, ल हेर्नु त, आर भनेपछि प्रेजेन्ट आयो कि आएन? यो हेर्नुहोस् है, इज र आर भनेका प्रेजेन्ट नै हुन्, इज र आर भनेका भर्ब वान भर्ब फाइभ नै हुन्। You need to know that. Verb one verb five छ भने अर्कोतिर के हुनुपर्छ भनेर सिकाएको छु, will plus verb one भन्ने सिकाएको छु। वुड आयो काटिदिने, हेल्प मी भनेको डाइरेक्ट भर्ब आयो काटिदिने, भर्ब टू आयो काटिदिने। करेक्ट आन्सर के रहेछ? You will help me in every difficult situation. Got it everybody? Very simple thing. अब हेर्नुहोस्, if dash I would not have got this job, would not have got this job भनेको छ, पाउने थिइनँ भनेको छ। भनिसकेपछि यतातिर के आउनु भयो? पास्ट पर्फेक्ट आयो। पास्ट पर्फेक्ट आएपछि ह्याड प्लस भर्ब थ्री आउनु पर्यो कि परेन? पर्यो। कहाँनिर छ ह्याड प्लस भर्ब थ्री? यहाँनिर छ। Did not learn भनेको छ, यो गलत भइहाल्यो, यो भर्ब टू भयो। ह्याड not verb three भनेको छ, यो पनि आन्सर सही छँदैछ, भर्ब टू छँदैछ, यो आन्सर गलत भयो। अब भन्नुहोस् ए र सीमा कुन आन्सर हो? हो, स्ट्रक्चर खोज्नुहोस्। यसैका लागि मैले अघि एउटा फर्स्ट क्वेसन्स लिएर आएको थिएँ, त्यति बेला स्ट्रक्चर हेर्दै हेरिनँ, कतातिर माइक बिग्रो के भन्दै थिएँ। So now what I am trying to tell you is very simple thing. अब if I had learn English I would not have got this job. अङ्ग्रेजी पढ्नु भएको भए, सिक्नु भएको भए यो जागिर पाउनु हुन्थेन कि अङ्ग्रेजी नजानेको भए यो जागिर पाउनु हुन्थेन? ए अर सी? यसले के भन्यो? इफ ए त ए हुने भएन, A is out of focus, structurally correct, right, meaningfully wrong, meaning wise wrong. So correct answer is C. यो बुझ्नुभयो तपाईँहरूले? अब आवाज आयो नि त, आवाज आयो, यति आवाज आयो कि के गर्नु म अब। ल 4 र 5 पनि गरिहाल्नुहोस्, 4 र 5 गर्नुहोस्। तपाईँहरूको एन्सर अप्सन हेर्न म यहाँ आइरहेको छु। Very good. Earth gets very dry. Okay, earth gets very dry किन भन्नुभयो? Why did you say it? Very good. हेर्नुहोस् है, धेरै धेरै लामो, if it does not rain for a long time. अब धेरै लामो भनेको कति लामो? जतिसुकै लामो होस्। अनि त्यसपछि सर्टेनिटीको कुरा आयो, प्रेजेन्ट टेन्स छँदैछ, भर्ब 1 भर्ब 5 छ भनिसकेपछि यतातिर भनेको चाहिँ दुईवटा सम्भावना हुन्छ, कि त भर्ब 1 भर्ब 5 को सम्भावना हुन्छ, or else will plus verb 1 को सम्भावना हुन्छ। But as it is talking about the universal fact, that's why we go with C. Rest of the options are wrong. A किन रङ भयो? एमा पनि त भर्ब 1 छ भन्नुहोस्। ए किन रङ भयो? Why A is wrong? Because the earth is singular one. Yeah, the earth is singular one, singular subject takes singular verb, and get is not singular one. That's why C is the correct answer. Question number 5. Which of the following is wrong expression? पत्ता लगाउनुहोस् wrong. यसमा wrong is right है। यस्ता कुरामा wrong expression भनेको ठाउँमा के चाहिँ wrong is राइट हुन्छ, रङ चाहिँ राइट हुन्छ। भन्नुहोस् कुन हुन्छ अब, कुन हुन्छ? ल अब रङ is right भनेको छु, रङ चेक गर्ने, तपाईँहरूले चेक गर्न थाल्नुहोस् त। ह्याड गन भनेको छ, ह्याड गन भनिसकेपछि would have plus verb 3 हुनुपर्छ। यो राइट रहेछ, right is always wrong, wrong is right, right is wrong, wrong is right. यो सही छ, यो सही छ, त्यसै कारणले गलत भयो, किनकि हामीलाई खोज्नु के भनेको छ, रङ एक्सप्रेसन खोज भनेको छ। ह्याड लेफ्ट भनेको छ, ह्याड प्लस भर्ब 3 छ, would have plus verb 3 यहाँ पनि आयो, it is also wrong. Had not forgotten भनेको छ, had not forgotten, had plus verb 3 आएको छ, would not have plus verb 3 आउनुपर्ने, यहाँ आएको छँदैछ, so it is also wrong, right? It is also wrong. So wrongly express गरेको के होला? यहाँनिर यो भर्ब 2 आयो, हेर्नुहोस् त, भर्ब 2 आयो भनेदेखि यतातिर के आउनु पर्थ्यो? वुड प्लस भर्ब 1 आउनु पर्थ्यो, वुड प्लस भर्ब 1 आउनु पर्थ्यो, अथवा could plus verb 1 आउनु पर्थ्यो, भर्ब 1 आउनु पर्थ्यो, अथवा माइट प्लस भर्ब 1 आउनु पर्थ्यो, माइट प्लस भर्ब 1 आउनु पर्थ्यो। आयो something else, that's why could have found भन्ने होइन, के भन्नु पर्यो यहाँ? Could find भन्नु पर्थ्यो यहाँनिर, हो। Could find भनेको भए हुन्थ्यो, तर it is wrong, that's why D is the correct answer. D, is it clear everybody? ल अब महत्त्वपूर्ण कुरो, सेसन अब 20 मिनट अझै जान्छ, धैर्यतापूर्वक सुन्नु होला है। So the session is likely to go even for 20 minutes more. And those persons who are watching, right? My goodness, I did not know that today we were live. Kanchan धेरै राम्रो गरिराख्नु भएको छ, महेशजी राम्रो गर्नुहुन्छ, भगवतीजी राम्रो गरिराख्नु भएको छ। लाइक बटन गरिहाल्नु होला, लाइक बटन क्लिक गर्नुहोस्। फेसबुकबाट हेरिराख्नु भएको, युट्युबबाट हो उहाँहरू, फेसबुक युट्युब सबैबाट। So I am so happy, share the live class भनेर एडुसफ्ट एकाडेमीले भन्नुभएको रहेछ। अनि घरबाट सबैले तपाईँहरूले त्यसलाई गरिदिनु, सेयर गरिदिनुहोस् भनेको कुरा टेरिदिनुहोस्, अरू के भन्ने हो र हामीले। ल लाइक गर्नुभयो। Okay, now let's see. Okay Kanchan ठिक छ है। Okay Mahesh, okay Mahesh Parkhi YouTube से। Okay, I hope that you are getting it. बुझिराख्नु भएको छ? अरू उहाँहरूसँग नै गफ गर्नु पर्यो, बुझिराख्नु भएको छ? ल ल चेक गर्नुहोस्। Other connectors very very important. Other कनेक्टर्समा म तपाईँहरूलाई के के कनेक्टर्स पढाउँछु भनेदेखि तपाईँहरूलाई पढाउने भनेको एउटा महत्त्वपूर्ण कुरो अनलेस पढाउने हो। I will be teaching you unless and as if, as though, as if, as though, I wish structure, I wish structure, suppose structure, suppose that structure, provided that structure, P R O V I D E D, provided that structure. One more structure is there, that is in case structure. ल यति स्ट्रक्चरहरू हामीहरू अब फेरि पढ्न गइरहेछौँ। यसलाई चाहिँ अदर कनेक्टर्समा पढाउँछु। Is it clear? एकदम इम्पोर्टेन्ट छ, ध्यानपूर्वक हेर्नुहोला यो सेसनमा तपाईँहरू बसेर। ल फर्स्ट वान अदर कनेक्टर्समा क्वेसन हालिदिएँ यहाँनिर, अनलेस। अनलेस अब यो चारवटा अप्सन मध्ये कुन हुन्छ आन्सर भन्नुहोस्। Unless you invite Willie to the party, ABCD, यस्ता क्वेसन्सहरू सोध्छन्, भन्नुहोस् के होला अनलेस के होला? ल ल यो अब सबैभन्दा पहिले बुझ्नुहोस् है, अनलेसको मिनिङ भनेको चाहिँ if not हो। If not, if not, unless is always negative, unless is always negative पहिलो कुरा, अनलेस is always negative पहिलो कुरा, यो जहिले पनि नेगेटिभ नै हो अनलेस भनेको पहिलो। दोस्रो कुरो तपाईँहरूले बुझ्ने भनेको यो आउँछ occurs in if clause, occurs in if clause, if क्लजसँग occur हुन्छ, राइट? If क्लजसँग अकर हुन्छ। अनि यस पछाडि चाहिँ यसले युज गर्ने भनेको चाहिँ प्रेजेन्ट टेन्स नै युज गरिरहेको हुन्छ। अब unless you invite Willie to the party भनेको यसलाई रिफ्रेज गर्दाखेरि के भयो भन्दाखेरि if you don't invite Willie to the party, Willie to the party भनेको, right? If you don't invite Willie to the party. अघि यो don't invite भनेको त पढाएको छु नि त, भर्ब वानकै नेगेटिभ हो कि होइन भन्नुहोस् त?
भर्ब वानको नेगेटिभ भनेको don't plus verb one भनेर पढाएको छु, राइट? If क्लजमा के आउनु पर्यो? मेन क्लजमा के आउनु पर्यो? Will plus verb one आउनु पर्यो कि त वोन्ट प्लस भर्ब वान आउनु पर्यो। We need to look at this two structure. खोज्नुहोस् कहाँनिर छ। He will got हुन्छ, विल पछाडि गट हुन्छ? हुँदैन। विल पछाडि गेट छ, यो आन्सर हुन सक्छ। विल पछाडि गेट्स हुन्छ? हुँदैन। वुड पछाडि यो हुनै सकेन। So correct answer is he will get very angry. Did you understand this thing, students? बुझ्नुभयो? यो बुझियो? अनलेसको मिनिङ के अरे? What is the meaning of unless? अनलेसको meaning भनेको अनलेस can अनलेसको मिनिङ भनेको नेगेटिभ कन्डिसनल, अनलेसको मिनिङ भनेको if not. यो भनेकै अघि लेखेको कुरा, if you don't invite Willie to the party, he will get very angry. यो अनलेससँग। अब अझ अदर कनेक्टर्समा अनलेसकै अर्को एउटा सेन्टेन्स गर्नुहोस्। ल, अनलेसकै अर्को गर्नुहोस्। अघि चाहिँ इफ क्लजमा सोधेको थियो, अनलेस भनेकै इफ हो। ल, यो सेन्टेन्स गर्नुहोस्। It won't be improve. It won't be improve भनेको, it won't be improve भनेको will plus verb one आइहाल्यो। Will plus verb one आइसकेपछि यहाँनिर के आउनु पर्यो? अनलेससँग आउनु पर्यो। अनलेससँग भर्ब वान अर भर्ब फाइभ आउनु पर्यो। भर्ब वान अर भर्ब फाइभ आउनु पर्यो। अनलेस you, यो के हो? यो स्पोक लेखेको है, लेख्न चाहिँ एसपिओके स्पोक लेखेको। यो भर्ब टू आउँदै आउँदैन। There is not the presence of it. Unless you don't speak English, यो आन्सर हुन सक्दछ। अनलेस you speak English, यो आन्सर हुन सक्दछ। Unless you will speak English, यो विल भन्ने कुराहरू त आउँदै आउँदै आएन, यो पनि हुँदैन। अब तपाईँहरूलाई मैले पढाउँदाखेरि एउटा कुरा ख्याल गरेको छु, यहाँ भन्नुहोस् है, अघि यहाँनिर लेखेको छु कि छैन? I just want to go through it. एउटा तपाईँहरूलाई मैले के भनेको छु भनेदेखि, यहाँ मेटी छु नि त जान्ने भएर, के चिज थियो भनेदेखि नि, यो अनलेस आइसकेपछि अनलेस if क्लजमा आउँछ, अनलेस चाहिँ केमा आउँछ? इफ क्लजमा आउँछ भनेको थिएँ। अनलेस नेगेटिभमा आउँछ। अनलेस आइसकेपछि कहिले पनि नट भन्ने शब्द अर्को आउनु हुँदैन भनेको थिएँ। सुन्नु बुझ्नुभएको थियो कि थिएन? छैन भने पनि बुझ्नुहोस्। इफ क्लजमा अनलेस आउँछ, अनलेस आफैमा if not हो, if not, unless आइसकेपछि त्यो सेन्टेन्समा नट आउनु हुँदैन। यहाँ आयो कि आएन? अनलेस you don't भन्न मिल्दो रहेछ? भन्न मिल्छ? भन्नुहोस् नेपाल, कञ्चन, महेश। मिलेन भनेदेखि यो आन्सर गलत भइ नै हाल्यो। अन्तिममा के हो? Unless you speak English, it won't be improve. And I really mean it, students, I really mean it. Unless you speak English भनेको if you don't speak English, it won't be improve. If you want to improve your English, अङ्ग्रेजी बनाउनु राम्रो बनाउनुहुन्छ भनेदेखि केही फरक परेन। अहिले पनि राजीव सरको फेसबुक पेजमा जाने तपाईँहरू बाहिर बसिराख्नु भएको छ भनेदेखि मेरो फेसबुक पेजमा तपाईँहरू गइहाल्ने। यो फेसबुक पेजमा गइसकेपछि त्यहाँनिर नर्मेन लेभिसको वर्ड पावर मेड इजी लेख्दै राखिदिएको छु। Word power made easy यो पिडिएफ राखिदिएको छु, यसलाई डाउनलोड गरेर पढिहाल्नुहोस्। अनि जति पनि काठमाडौँमा हुनुहुन्छ किनेर पढ्नुहोस्। सर डाउनलोड गर्दा हुँदैन? हुन्छ नि त, किन नहुनु? तर किनेर पढ्दाखेरि पनि does not cost more than 300 rupees. You can easily, 30 दिनको कोर्स हो, 30 दिन राम्रोसँग डिसिप्लिन भएर पढ्नुहोस्, दिनमा 1 घन्टा दिनुहोस्। अर्को भनेको न्युज पेपर किनेर लिएर आउनुहोस्, न्युज पेपर पढ्नुहोस् भनेको छु कि छुइनँ? न्युज पेपर किन्नुहोस्, डकुमेन्ट्री हेर्नुहोस्। फर्स्ट डेको क्लासमै मैले तपाईँहरूलाई भनेको, मैले भनेका काम गर्न थाल्नुभयो तपाईँहरूले? थाल्नुभएको छैन भन्दै होला, कुछ तो लोग कहेंगे लोगों का काम है के, होइन भन्दै इम्प्रुभ हुँदैन है, बोल्नु भएन भने इम्प्रुभ हुँदैन। You must improve it. ल अनलेस सकिहाल्यो, अब अर्को कन्डिसन लिएर आइहाल्यो। ल यो बनाउनुहोस्। You can stay with the condition that कुन हुन्छ होला? अर्को अदर कनेक्टर्स भनेको provided that, providing that, with the condition that, as long as that. D number हुन्छ? डी नम्बर हो। ल याद गर्नुहोस् है, पहिले यति तिनवटा कुरा याद गर्नुहोस्। प्रोभाइडेड that भन्नुहोस्, प्रोभाइडिङ that भन्नुहोस्, विथ the condition that भन्नुहोस्, चाहे एज लङ एज भन्नुहोस्, यो सबैको मिनिङ भनेको एउटै मात्रै हो, इफ। यसको मिनिङ के रहेछ? इफ। बुझ्नुभयो? Did you understand this thing, students? ल इफ नै हुँदो रहेछ। कन्डिसनल सेन्टेन्सको दुईटा क्लज हुन्छ भनेको छु, एउटा if clause हुन्छ भनेको छु, अर्को के हुन्छ? Main clause.
If clause, main clause, यो दुईटा मध्ये जुन पनि अगाडि आउन सक्दछ भनेको छु नि त। अब यो सेन्टेन्समा हेर्दाखेरि what you can find is that, what you can find, तपाईहरुले के देख्न सक्नुहुन्छ भन्दाखेरि you can stay with the condition that भनेको के हो भन्नुहोस् त। You can stay if भनेको हो कि होइन? इफ भनेको हो कि होइन? You can stay if भनेपछि मेन क्लज दियो, यहाँनिर हेर्नुहोस् मेन क्लज दियो, if clause खोजो, can plus verb one छ, can plus verb one, will plus verb one, will plus verb one, may plus verb one if क्लजमा छ भने, सरी मेन क्लजमा छ भने इफ क्लजमा खोज्ने के हो तपाईहरुले? इफ क्लजमा खोज्ने के हो? भर्ब वान, भर्ब फाइभ खोज्ने। यहाँनिर यो भर्ब टू छ, काटिहाल्यो। Is it verb two or not? Will plus sleep भनेको छ, त्यो चाहिँदै चाहिएन हामीलाई, कन्फ्युजन गर्ने। स्लिप्स दिएको छ, यो भर्ब फाइभ त हो तर रङ हो, भर्ब फाइभ त हो तर रङ हो। स्लिप दिएको छ, राइट आन्सर भनेको डी रहेछ। अब भन्नुहोस् सीलाई मैले किन काटेँ? सीलाई मैले किन काटेँ? याद गर्नुहोस् है, यु भनेको प्लुरल प्रोनाउन हो, यु भनेको युसँग आउने प्रोनाउनहरू, you are, you where, यो सबै लेख्दै जानु होला। तपाईँहरूलाई त मैले त धेरै राम्रो बनाउनु छ नि त, सामान्य कुराहरू। कन्डिसनल सेन्टेन्सको बेलामा के लिएर आउनुभयो? No, English is always inter related students. जहाँ आउँछ लेखिहाल्ने, कतिचोटि लेखाउँछु यो कुरा, यतिचोटि लेखाउँछु कि अब भयो सर, अब हो गया, बस करो सर भन्नुहुन्छ। तपाईँले बस करो सर नभन्नुन्जेलसम्म I will be going upon it. Are, were, have, do र verb one. Verb one means verb without s or es, root form. So that's why D is the correct answer. Other connectors भनेको मेटे यहाँनिर। अदर कनेक्टर्स भनेको, अदर कनेक्टर्समा चारवटा कनेक्टर्स भन्नुहोस् त। यो प्रोभाइडेड द्याटवालामा चारवटा कुरा लेखाएको थिएँ, भन्नुहोस् त के के आयो भने इफ हुँदो रहेछ, इफलाई रिप्लेस गर्दो रहेछ। प्रोभाइडेड that एउटा भनिदिएँ, अरू भन्नुहोस् ल। प्रोभाइडेड that, providing that, अरू with the condition that, very good. एउटा एज लङ एज, कति खुसी लाग्यो हो। यसरी नहेरिकन भन्ने जान्ने हुनु पर्यो तपाईँहरू। You are taking the class and you think that this class is for the class. पछि हेर्छु भन्ने कुरै छँदै छैन, अहिले नै हेर्ने। पछि त मैले यहाँ के बोल्छ भन्ने थाहा पाइवरी बोल्ने जस्तो गर्नु पर्यो। ल अब अर्को क्वेसन लेखेँ है, अर्को क्वेसन डिस्प्ले भयो, इरेज सबै गरिदिएँ। I will go to the party as long as भनौँ, चारवटा डिस्प्ले भइरहेछ, चारवटा डिस्प्ले भइरहेको छ। Okay Bhagwati, very good. Kanchan, Mahesh and all this people, कतिजना हुनुहुन्छ सबैजनालाई मैले स्वागत गरेँ। युट्युबमा हेरिराख्नु भएकाहरूले, युट्युबमा हेरिरहेको उहाँहरूले त्यो लाइक बटन थिच्नु भएको छँदैछ होला। अब जुममा भएकाहरूले चाहिँ पछि थिच्ने, हाम्रै क्लास त पछि थिच्नु परेन, लाइक गर्नु परेन, पऱ्यो कि परेन? जुममा सुनिराख्नु भएको स्टुडेन्ट्सहरू, खोइ बोलेको मेरो स्टुडेन्ट्सहरू, मेरो स्टुडेन्ट्स भनिसकेपछि तपाईँहरू चाहिँ स्टुडेन्टहरू होइन भन्न खोजेको होइन, प्रत्यक्ष तपाईँहरूसँग गफ गर्न पाएको छैन नि त, त्यसै कारणले गर्दाखेरि I'm saying thank you sir, you are providing very interesting service to us almost at no cost. Yes Mahesh, we will be doing it, anything for you. ल हेर्नुहोस् कता गएछ, पेन त सेलेक्ट गरेकै रहेन रहेछ। Check over here, this is question number 1, this is question number 2. I will go to the party as long as भनौँ। यो तपाईँहरूलाई नहेरिकन भन्नु भनेको थिएँ, एज लङ एज भनेको इफ हो, इफ पछाडि will plus verb one main क्लजमा छ भने, will plus verb one main क्लजमा छ भनेदेखि इफ क्लजमा आउने भनेको चाहिँ के हो? Verb one or verb five, verb one or verb five. I go to the party, I would go to the party, would भनेपछि काटिदिइहाल्ने। I don't go to the party, यो आन्सर पनि हुनसक्यो, यो आन्सर पनि हुनसक्यो। I will go to the party, दुईटामा विल आउँदै आउँदैन। ए हो कि डी सी हो? एहे, यो आईको ठाउँमा यु गर्नु, सेन्टेन्सै बिग्रेछ नि त। I will go to the party as long as, as long as, यो आईको ठाउँमा यु गरिदिनुहोस् त, यु गरिदिनुहोस्, यु गरिदिनुहोस्, सबलाई यु गरिदिनुहोस् है। दुईटै नाम यहाँ म आफूले आफूलाई भन्ने भएन। ल भन्नुहोस्, I will go to the party if you go to the party or if you don't go to the party, के होला? यस्तो बेलामा त दुइटै मिल्यो कि मिलेन? म पार्टी, यदि त पार्टीमा, यस्तो बेलामा दुइटा आएको छ। I will go to the party if you go to the party, if you don't go to the party. यस्तो अवस्थामा आयो भनेदेखि पोजिटिभमै जानु होला। I will go to the party if you go to the party. तपाईँ पार्टीमा जानुहुन्छ भने म पनि जाने हो। That means to say if you don't go to the party, I won't go to the party.
So correct answer over here is A. बुझ्नुभयो यो कुरो मैले के भने? पोजिटिभ यसमा चाहिँ पोजिटिभ कोनोटेसनमा जानु होला, किनकि रेफरेन्स केही दिएको छैन नि। अब यस्ता क्वेसन्समा हेर्नुहोस् है, अझै मेटेँ। As he was my enemy, I will go to the party as long as he, they पो गर्नुपर्ने भयो त। यदि as they are my enemy, I will go to the party as long as THEY they। यो आएको भए चाहिँ के हुन्थ्यो भन्नुहोस् त? यो आएको भए चाहिँ सी नम्बर हुन्थ्यो। बुझ्नुभयो नि यो कुरो? अब यहाँ त रेफरेन्स दियो नि त, रेफरेन्स मेरा दुश्मनहरू गए भनेदेखि म जाने छुइनँ भनेर। ल अब यो क्र्याक गर्नुहोस्। Try to crack this question number 1 and 2. Try to crack this question number 1 and 2. अल्छी लागिरहेछ नि तपाईँहरूलाई? अब 10 मिनटमा सिद्ध्याउँछु है, 10 मिनट। Shall I begin? ल ट्राई गर्नुहोस्। बनाउनु भयो। Now let me see, यहाँ हेर्नुहोस् त। Suppose that you will crack the test, अघिको जस्तो गर्दाखेरि suppose that you will crack the test, what will you do भनेको छ। यो चाहिँ मिलेन, दुइटैतिर त विल आउँदैन नि त। ह्याड not brought भनेको छ, ह्याड प्लस भर्ब 3 आयो, ह्याड प्लस भर्ब 3 आयो, ह्याड प्लस भर्ब 3 आयो भने के सिकाएको छु? Would have plus verb 3, यो राइट आन्सर हुन सको? Is it possible? ल, we missed the class, missed is verb 2, what would you do? Would हुनु पर्थ्यो, भर्ब 2 छ भने वुड प्लस भर्ब 1 हुनुपर्छ भनेको थिएँ, यो पनि भयो। You became prime minister, verb 2 आएछ, भर्ब 2 आयो भनेदेखि वुड प्लस भर्ब 1 भनेको छु, यो चाहिँ आएन छ। ल बी र सी स्ट्रक्चरली करेक्ट देखियो कि देखिएन? अब आन्सर कुन हो त? My goodness, why did you say C? Tell me. किन सी हो? वाह, नाम के हो तपाईँको? Ranjit. You are nailing every time Ranjit, एकदम राम्रो गरिराख्नु भएको छ है। ओके, आन्सर यसरी भनिराख्नुहोस् है रन्जितजी। कहाँ बस्नुहुन्छ हजुर? Okay, so there are some of my students जसको अहिलेसम्म मैले देखेको छुइनँ, but they are the apple of my eyes, किनकि उहाँहरू धेरै इन्टरेक्ट गरिराख्नुहुन्छ and keep on asking questions, okay, keep on following. Now check it out students, हेर्दै हेर्दै जानु होला है त। यो अदर कनेक्टर्सहरूमा यो चारवटा कनेक्टर्स अब त्यहाँ सम्झिहाल्ने, एक्चुअली दुईवटा सम्झिँदाखेरि भइहाल्यो। Imagine that, suppose that, supposing that र what if पनि है। What if, what if एउटा छुटेछ यहाँनिर, what if. यो चारवटा सेन्टेन्स, यो यिनीहरूबाट यदि सेन्टेन्स बिगिन भएका छन् भने imagine that, suppose that, supposing that, supposing द्याटबाट what इफबाट sentence सुरु भएका छन् भने यिनीहरूले जहिले पनि के युज गर्छन् भनेदेखि यिनीहरूले जहिले पनि एउटा हाइपोथेटिकल सिचुएसन क्रिएट गर्छन्। Hypothetical situation, hypothetical situation, right? Or let's say imaginary condition, imaginary situation conduct गर्छन्। जस्तै ऋषि धमलाजीले भन्नुहुन्छ नि, भनिदिनुहोस् त तपाईँ प्रधानमन्त्री भयो भने के गर्नुहुन्छ? भनिदिन्छन्, ओहो चाउमिन खान्छु भन्नु त भएन, राइट? एनिवे, सो यो इमेजिनेरी सिचुएसन हो। यो इमेजिनेरी सिचुएसनका लागि जहिले पनि के भनेको छु अघि पढाउँदाखेरि, जहिले पनि युज हुने भनेको एउटै मात्रै कन्डिसन हो, that is second condition. के हो त्यो? सेकेन्ड कन्डिसन हो। सेकेन्ड कन्डिसनको दुईटा क्लज, एउटा if clause, अर्को के हो? Main clause. If clause र मेन क्लज। If क्लजमा के हुन्छ? भर्ब 2 हुन्छ। मेन क्लजमा के हुन्छ? वुड प्लस भर्ब 1 हुन्छ भनेर पढाएको छु। यही त्यसै कारणले गर्दाखेरि यी सेन्टेन्सबाट बिगिन भयो भने हामीले यही स्ट्रक्चर खोज्ने हो। Did you understand students? के भने बुझ्नुभयो? त्यसै कारणले गर्दाखेरि B is wrong, C is correct. Why? Because it is the perfect example of second conditional sentence. ठिक छ, बुझियो? मेटौँ ल, मेटे ला।
बिग्रिहाल्यो नि, अब मेटिहालेछु, don't worry, no worry, no worry. हेर्नुहोस् है त, imagine, imagine one, suppose, suppose, imagine that, imagine that, or suppose that, or supposing that, अथवा what if beginning sentence, what if beginning, what if beginning, BEGINNG, beginning sentence छ भने, what if beginning sentence छ भने, यो सेन्टेन्स छ भनेदेखि जहिले पनि इफ क्लजमा भर्ब टु, मेन क्लजमा वुड प्लस भर्ब वान खोज्ने, वुड प्लस भर्ब वान खोज्ने। Did you understand who ask this questions? किन सर खोज्ने भन्नुहुन्छ भनेदेखि किनकि इमेजिनेरी कुरा गर्छ नि त, हाइपोथेटिकल कुरा गर्छ। बुझ्नुभयो? खोइ बुझेँ भनिहाल्नु परेन, म त सोधिरहेको छु नि त। I would be definitely ask. अब ल, अब दोस्रो नम्बर गर्नुहोस्। तपाईँको नाम के हो? हजुरको नाम? आशुतोष। आन्सर भन्नुहोस् यहाँ। इमेजिन द्याटबाट सुरु भयो, इमेजिन द्याटबाट सुरु भयो, इमेजिन द्याटबाट सुरु भयो। हेर्नुहोस्, वेयर भन्यो भने वुड हुन्छ, वेयर भनेपछि विल चाहिँ हुने भएन, वेयर र विल चाहिँ हुने भएन। आर त आर र विल हुन सक्थ्यो, आर र वुड त आन्सर भएन। ए हो कि बी हो भन्नुहोस्। किन ए हो, किन बी भएन? Imagine that you are the prime minister of Nepal, what will you do? किन मिलेन? किन मिलेन भने सर यो फर्स्ट कन्डिसन सेन्टेन्स हो भन्ने, फर्स्ट कन्डिसन सेन्टेन्स हो। फर्स्ट कन्डिसन सेन्टेन्स भनेको हाइपोथेटिकल होइन, प्रोभाबल हुन्छ। हाइपोथेटिकल होइन, प्रोभाबल हुन्छ। यो चाहिँ के हो? हाइपोथेटिकल सेकेन्ड कन्डिसनल सेन्टेन्स हो। सेकेन्ड कन्डिसनल सेन्टेन्सको if क्लजमा के आएको हुन्छ? भर्ब टु आएको हुन्छ। मेन क्लजमा के आएको हुन्छ? वुड प्लस भर्ब वान आएको हुन्छ। सर त्यसै कारणले गर्दाखेरि ए हो राइट आन्सर भन्ने है। बुझियो? ल अब अर्को कनेक्टर्स हेर्नुहोस्। ल यसलाई मिलाउनुहोस्, एक्जामिनेसन सोधेको प्रश्न हो यो। इन केस के हुन्छ? It rains हुन्छ? स्योर? याद गर्नुहोस् है त, in case always talks about possibility. Possibility हुन त सबै कन्डिसन सेन्टेन्सले पोसिबिलिटी नै सुरुवात गर्छन्, तर यसले चाहिँ भविष्यको लागि सतर्कता, कर्सनरी एक्सनका लागि युज हुन्छ, सतर्कता गराउनका लागि युज गरेको हुन्छ। And that's why in case पछाडि भर्ब लाउनै पर्यो भनेदेखि there is always presence of verb one or verb five, other thing we don't write this thing. ठिक छ? के लगाइन्छ अरे? Verb one or verb five in case पछाडि। Because look at here, look at here, take an umbrella in case भनेर सतर्क गराइरहेको छ। किन? कसनरी एक्सनका लागि युज गरिरहेको छ। We are going with the verb one or verb five. It rains, it rain, it will rain भएन, it would be raining भएन, दुईटा मध्ये एउटा हो। कुन हो भन्नुहोस्? किनकि एउटामा भर्ब वान, एउटामा भर्ब फाइभ राखिदिए, it rain किन भएन भन्नुहोस्? इटसँग जहिले सिङ्गुलर सब्जेक्ट लगाउने, इटसँग लगाउने भनेको it is, it was, it has, it has, it does र इट पछाडि verb five. Verb five means verb having S or ES. बुझिराख्ने सामान्य कुराहरू जस्तो लाग्छ यहाँनिर एक्जामिनेसनमा यस्तै झुकिन सक्नुहुन्छ। सो यस्तै गरिकन प्र्याक्टिस गराइरहेको छु। 1 2 3, question number 1 2 3. Just try to do this question number 1 2 3. Can you do this thing? Question number 1 2 3. Other कनेक्टर्समै पढिरहेका छौँ हामीहरूले। देख, अब यो क्वेसन सबैमा हेर्नुभयो भने एउटा कमन क्वेसन तपाईँहरूले पाउनुहुन्छ, that is the presence of as though or as if, as though or as if. Question number 2 मा पनि तपाईँले त्यही नै भेट्नुहुन्छ। ओके, एज दो नै भेटिराख्नु भएको हुन सक्दछ। क्वेसन नम्बर 3 एकछिनपछि भन्छु यहाँनिर। ल, अदर कनेक्टर्स यहाँ मेटे, यहाँ केही लेखेँ, त्यो लेख्ने प्रयासहरू गर्नुहोस् है। अदर कनेक्टर्समा पहिलो कुरा तपाईँहरूलाई मैले पढाउने भनेको चाहिँ it's high time, it is high time, high time, it is high time अथवा it is opportune time, opportune time, it is right time, right time. ए यो it is right time के लेख्नु? It is simply time. यस्ता पछाडि आउनै पर्यो है, सब्जेक्ट भर्ब अब्जेक्ट दिएको छ भने के आउनु पर्यो अरे? सब्जेक्ट भर्ब अब्जेक्ट आउनु पर्यो नि। फेरि सब्जेक्ट भर्ब अब्जेक्ट दिएको छ भने this verb is always in past tense, this verb is always in past tense. Is it clear?
It's high time भने पछाडि सब्जेक्ट भर्ब अब्जेक्ट आएको छ भने के लेख्ने अरे? Verb is always verb two, किनकि यो कुनै पनि काम गर्नका लागि अलिकति देरी भइसक्यो, ढिलो भइसक्यो भन्न खोजेको। बुझ्नुभयो यो कुरो? Did you understand? जस्तै यहाँ हेर्नुहोस् है त, it is high time you dash to bed, you dash to bed. अब क्वेसन नम्बर 1 का लागि answer, you go to bed, you should go to bed, you should go to bed, you went to bed. के होला? सी किन आन्सर भयो भन्नुहोस्, सी किन आन्सर भयो भन्नुहोस्। बल्ल बल्ल तपाईँ बोल्नुभयो, अरू दुईजना बोल्यो। हो, यो वेन्ट किन आयो भनेदेखि हाई टाइम पछाडि सब्जेक्ट आयो, भर्ब आउनुपर्छ, अब्जेक्ट यहाँ छँदैछ। That's why went is the correct answer. तर यसलाई यसरी पनि भन्न, यसरी भनियो भनेदेखि गलत चाहिँ हुँदैन। It is high time to bed भनौँ भने पनि फरक परेन है। अब यसमा भर्ब त छँदै छैन, यसरी भन्दाखेरि पनि केही फरक चाहिँ पर्दैन। It is high time to bed भन्दाखेरि पनि भयो, यसमा त भर्ब टु छैन नि त। It's high time to read, it is high time to read, it is high time to begin the journey, begin the journey, begin the JOURNEY journey. यो बुझ्नुहोस् है तपाईँहरूले। यहाँ सब्जेक्ट छ र यहाँ अरू लेख्नु, it is high time to begin the journey, to read, to bed, यस्ता क्वेसनहरू आएछ। हाई टाइम पछाडि सब्जेक्ट आयो भनेदेखि भर्ब जहिले पनि भर्ब टु हुन्छ। यति कुरा बुझ्नुभयो? Did you understand? मेटौँ, मेटौँ, मेटेँ। अब मेटेँ, मेटिसकेपछि फेरि मेटियो नि त। अब अदर कनेक्टर्समा एज if र एज दो। एज if भनेकै एज दो है। एज if भनेको मानौँ कि भने जस्तो लाग्छ कि भन्छ नि, ए लाग्छ कि आफूलाई सलमान खान ठान्छ भन्थ्यौँ हामीहरू, राइट? क्रिकेट खेल्दाखेरि I used to play and they would call it, right? Okay, as though त आफूलाई यही ठान्छस् भन्थे। अब के भन्नु, यो दुईटा पछाडि तपाईँहरूलाई सेन्टेन्स दिएको हुन्छ। It depends कुन के अगाडि छ, भर्बले डिटरमाइन गर्छ। यदि अगाडिपट्टि भर्ब 1 भर्ब 5 छ, प्रेजेन्ट छ भने, प्रेजेन्ट छ भनेदेखि पास्ट गरिदिनु होला। यस्तो केसमा पास्ट भनेको के हो? भर्ब 2 हो। Did you understand this thing? यदि एज if अथवा एज दो, यो दुइटै भनेको एउटै हो है। एज if अथवा एज दो, एज दो अगाडि चाहिँ पास्ट छ, पास्ट भनेको के अरे? भर्ब 2 छ भनेदेखि पास्ट पर्फेक्ट गरिदिनुहोस्, पास्ट पर्फेक्ट गरिदिनुहोस्। पास्ट पर्फेक्ट गरिदिने भनेको भर्ब ह्याड प्लस भर्ब 3 गरिदिनुहोस्, ह्याड प्लस भर्ब 3। दुईवटा मध्ये एउटा पाटो त दिएको हुन्छ। प्रेजेन्ट छ भने पास्ट, पास्ट छ भनेदेखि पास्ट पर्फेक्ट, त्यसमा कुनै प्रब्लम नै भएन। ओ हाम्रो अनलाइनमा को आइपुग्नु भएछ? मेरो भिडियोहरूको पनि लिङ्क राखिदिनुहोस् तपाईँ। उहाँलाई भनेको, जसले उहाँले साइटको नाम लेखिदिएर पठाइराख्नु भएको छ नि, उहाँलाई भनेको। चेक now over here, कति राम्रो राम्रो काम होइन। ल okay, he calls me as if dash he has a great affection, GRET, great affection for me. दोस्रोमा लेखिदिएँ he had a great affection for me. तेस्रोमा लेखिदिएँ he had made his mind to SACK, sack me. ल कुन हुन्छ होला? अब हेर्नुहोस् त, एज if आयो, एज if भन्दा अगाडिपट्टि हेर्नु पर्यो, भर्ब 5 छ, प्रेजेन्ट छ भनेदेखि यहाँ चाहियो के? पास्ट। पास्ट भनेको के हो? भर्ब 2 चाहियो। भर्ब 2 खोज्नुहोस् कहाँनिर छ, ह्याज त प्रेजेन्ट भइहाल्यो, ह्याड पछाडि a great affection, so B is the correct answer, C भएन। अब यहाँ कल्ड भएको भए के हुन्थ्यो? यहाँ कल्ड भएको भए कुन आन्सर हुन्थ्यो? कल्ड भएको भए चाहिँ सी आन्सर हुन्थ्यो। Okay, having known this things, let's do this questions. ल गर्नुहोस् आन्सर, सबै आन्सर मिलो?
सबै आन्सर मिल्यो तपाईँहरूको? Which of the following is correct? सबै आन्सर मिलाउनु भयो? Which of the following is correct? ल हेर्नुहोस् त, एज दो भनिसकेपछि अगाडिपट्टि हेर्ने, कल भनेको छ, भर्ब वान आएको छ, उतापट्टि के हुनुपर्छ? भर्ब टू हुनुपर्छ। यहाँ भर्ब टू छ, यो आन्सर हुन सक्दछ। स्कोल्ड्स छ, भर्ब फाइभ छ, भर्ब फाइभ छ भनेदेखि के हुनुपर्छ? भर्ब टू हुनुपर्दछ, यो आन्सर पनि हुन सक्दछ। स्कोल्डेड छ, भर्ब टू छ, भर्ब टू पछाडि ह्याड प्लस भर्ब थ्री छ, ह्याड प्लस भर्ब थ्री नै छँदैछ भनेपछि आन्सर सबै राइट भएन रहेछ त, डी रहेछ। Got it? यो तरिकाले पनि पढ्नु होला। वानको for one she should be no, कुनको बेलामा भन्नुभएको थियो बिर्सेँ मैले। ल, सी एक्टेड एज दो, यो भर्ब टू हो कि होइन? भर्ब टू हो। भर्ब टू भएपछि के चाहियो? Had plus verb three. She had visited Muktinath temple many times, she had been to, अस्ति भर्खरै हिजो पढाए जस्तो लाग्यो यहाँनिर। Either this one or this one, यो दुइटा त आन्सर मिल्दै मिलेन। अब ए र बी मध्ये कुन हो भन्नुहोस्। यो she had visited Muktinath temples भने चाहिँ के छ? तिनी पुगिन् भन्ने मात्रै तपाईँहरूलाई थाहा छ, आइपुगिन् भन्ने छैन। उनले यस्तो कुरा गरिन् कि उनको मुक्तिनाथमा आउजाउ धेरै छ, आउजाउ धेरै छ, right? It is high time, it is high time आयो, यु आयो, सब्जेक्ट आयो, भर्ब चाहियो, अब्जेक्ट छँदैछ। के कुन भर्ब हाल्ने हो? She got a job. It is high time you got a job. Got it everybody? ल यो विस, ओहो सबै आएछ। ल यो विसको आन्सर गर्नुहोस्। अब आई विसवाला पनि गरिहालौँ है, आई विसवाला पनि गरिहालौँ। Let's do this wish one. Now look at here, I wish स्ट्रक्चरमा तिनवटा स्ट्रक्चर हुन्छन्, तिनवटा स्ट्रक्चर तपाईँ देख्नुहुन्छ। आई विसलाई आवाज आयो, यहाँनिर आवाज आयो। I wish or if only भनेको एउटै हो। सब्जेक्ट प्लस भर्ब टू त्यति बेला लेख्ने जति बेला for you in order to express your present wish. I wish पछाडि भर्ब टू त्यति बेला लेख्ने जति बेला तपाईँको प्रेजेन्ट विस छ। I wish subject plus had plus verb three त्यति बेला लेख्ने जति बेला पास्ट विस छ। सर पास्टमा पनि के विस हुन्छ? ए रिग्रेट हुन्छ नि त, मैले पढेको भए राम्रो हुने थियो आज भन्ने लाग्दैन? मैले यो जागिर छोडेर लोकसेवा पढेको भए राम्रो हुन्थ्यो भन्ने लाग्दैन? लाग्छ नि त। मैले I don't know, regret. अनि I wish plus subject plus could would plus verb one हुन्छ फ्युचर विसका लागि। तर यो कुड चाहिँ कोसँग युज हुन्छ? आईसँग। वुडसँग चाहिँ अरू अदर सब्जेक्टहरू हुनसक्छ है त। So this is what we say. I wish the speaker भनिसकेपछि, I wish the speaker भनेपछि सब्जेक्ट छ, सब्जेक्ट छ, सब्जेक्ट छ, कि त भर्ब टू, कि त ह्याड प्लस भर्ब थ्री, कि त कुड आउनु पर्यो। भर्ब टू छँदैछ, भर्ब वान आयो, भर्ब वान आयो, भर्ब टू छँदैछ, ए हो कि डी हो? I wish the speaker भनेपछि भर्ब टू कि त ह्याड प्लस भर्ब थ्री चाहिएको थियो, ए हो कि डी हो भन्नुहोस्। Elaborated his experience in and dedication to teaching. अर्कोमा elaborated on his experience in and dedication to teaching. ल प्रेजेन्स, अब यसमा फरक के रहेछ भन्दाखेरि एउटा अन रहेछ। Presence of two preposition is not accepted, on अगाडिपट्टि आइरहेको छ। करेक्ट आन्सर भनेको चाहिँ यही elaborated his experience in and dedication to. Is it clear? On experience भनेर यहाँनिर यो दिइराख्नु जरुरी भएन। Elaborated his experience in is the correct answer. Got it everybody? ल अब अर्को हेर्नुहोस् त। I wish dash my preparation in the middle of session भनेको यो प्रेजेन्ट विस होला कि पास्ट विस होला? Is it present wish? यो तपाईँको प्रेजेन्ट हो कि पास्ट हो? प्रेजेन्ट हो कि पास्ट हो? पास्ट हो नि त। पास्ट हुने बित्तिकै के आउनु पर्यो भन्नुहोस् त? ह्याड प्लस भर्ब थ्री आउनु परेन? सेन्सबाट बुझ्नुहोस्, ह्याड प्लस भर्ब थ्री आउनु पर्यो। कहाँ छ had plus verb three? I wish I had not left my preparation in the middle of session. अब प्रेजेन्टमा त यो रिग्रेट गर्ने कुराहरू भएन। I wish I did not leave my preparation in the middle of this session भनेको प्रेजेन्ट विसमा गरेको हो, तर यो प्रेजेन्ट विस नभएर पास्ट विस छँदै थियो, त्यस कारणले गर्दाखेरि हामीले ह्याड प्लस भर्ब थ्री लेख्यौँ। Now next questions. ल देखिएको छ। अब केही प्र्याक्टिस गरौँ न, 7-8वटा 10वटा जति प्र्याक्टिसहरू गरौँ, त्यस पछाडि पास्ट क्वेसन हेरौँला अनि बाई बाई भनौँला। अब 5 मिनटमा सिध्याउँछु। यो बनाउन सक्नुहुन्छ? Can you see the screen? Okay, screen clear आइरहेको छ? ल, if Amrita dash more sensible she would not get would plus verb one आयो। वुड प्लस भर्ब वान आउने बित्तिकै हामीलाई चाहियो के भन्नुहोस्? भर्ब टू चाहियो। कहाँ छ भर्ब टू खोज्नुहोस्।
अन गरिदिनुहोस् न सर, अनम्युट गरिदिनुहोस्। भर्ब टू कहाँ छ? ए कसरी भयो? ए कसरी हुन्छ word? If Asmita were more sensible, she would not get into trouble so often. Got it everybody? ल, dash me some ice if you go to supermarket. So यो गो भनेको के हो? भर्ब वान हो। If plus verb one अथवा भर्ब फाइभ छ भने अगाडिपट्टिको स्ट्रक्चरमा के हुनु पर्यो? Will plus verb one आउनु पर्यो। कहाँ छ will plus verb one? Will you get me some ice cream if you go to the supermarket भनेर भन्यो। तर यहाँ क्वेसन मार्क छ र नभइसकेपछि यो ह्याबिटको रूपमा आउने भयो, 100% ल्याइदिनु भन्ने कुरा आयो। So we are going to get me some ice cream if you go to the market. Did you understand के भने? के भने बुझ्नुभयो? ल, बुझ्नुभयो भनेदेखि प्रब्लम नै छैन। Will plus verb one आएको छ, will plus verb one आएको छ, अगाडिपट्टि आउनुपर्ने के हो? भर्ब वान अर भर्ब फाइभ कहाँनिर छ? If I dash will you wait for me? If I am late, if I am late will you wait for me? अघि हामीले गरेका थियौँ नि if you are my best friend भनेर, त्यस्तै। If Venisha had dash me the truth, dash would not have been so angry. Would आएको छ, ह्याभ आएको छ, भर्ब थ्री आएको छ। Would have plus verb three आइदियो। यो बिन भनेको भर्ब थ्री हो है, सुन्नुहोस्। Be, was, was were, been, यो भर्ब वान, बीको इजएमआर हुन्छ, यो भर्ब टू, यो भर्ब थ्री। अब आइसकेपछि आउनु पर्ने यतातिर ह्याड प्लस के हो? ह्याड प्लस भर्ब थ्री। यतिमै पनि आन्सर आइरहन्छ। If Venisha had told me the truth, I would not have been so angry. If you listen to her, if plus verb one is there. Now what we are going to say? You will, will पछाडि के हुन्छ? विल पछाडि त भर्ब वान नै हुन्छ नि त, पढाएकै छँदैछु। बिन हुने कुरै भएन, बिङ हुने कुरै भएन, वुड have भन्ने कुरै भएन। B is the correct answer. यसका लागि सोचिराख्नु पर्ने जरुरी भयो त भएन। Okay, 6 number. If you had listen to her, you dash. Had plus verb 3 is there. Had plus verb 3 is there. Had plus verb 3 हुने बित्तिकै यतातिर के आउँछ भन्नुहोस्? Would have plus verb 3. Would have plus verb 3 आउँछ। Would have plus verb 3 structure कहाँ छ? अरूतिर छँदै छैन। Nobody would, nobody would, would पछाडि के आउँछ जहिले पनि भन्नुहोस्? V1 कहाँनिर छ? पढ्नै परेन एक्जामिनेसनमा। You need to read this things and you can easily go this things. Nobody would know the secret if Danny had not revealed it. We don't need to know these things, students, right? तर तपाईँहरूले यहाँनिर भन्न सक्नुहुन्छ, will you be all right if I dash tonight? Will be भनेपछि यहाँनिर के आउनु पर्यो? भर्ब 1, भर्ब 5 आउनु पर्यो। खोज्नुहोस् कहाँनिर छ verb 1, verb 5। If I knew how to run my own business, I dash a rich man. If I knew, verb 2. See, that's true. If anyone dash say I will be back about 7:30. के हुन्छ? If anyone will phone, I will be back. If anyone phone, say I will be. अब फोन हुन्छ, will phone हुन्छ, फोन हुन्छ कि फोन्स हुन्छ? Will phone किन भएन भन्नुहोस्? सर्टेनली कतिमा आइपुग्छु भन्दाखेरि I will plus verb 1 छँदैछ, त्यस कारणले गर्दाखेरि यो हुँदै भएन। Will plus verb 1 छ भने, will plus verb 1 छ भनेदेखि हामीले युज गर्ने भनेको भर्ब 1 र भर्ब 5 त हो नि, राइट? यो दुईटा छँदैछ, यो दुईटा एन्सर भयो। फोन्स किन भएन? फोन किन भएन? भेरी गुड, लेख्दै जानुहोस् है त्यहाँनिर, यहाँ लेखिहाल्नुहोस्, फेरि पनि लेखिहाल्नुहोस्। SANE सेन लेख्नुहोस्। सेन भनेको के हो त्यो म लेखाउँछु। समबडी आयो, अस्ति पनि पढाएको छु, यो पढाएको हो कि होइन भन्नुहोस् त। Somebody, someone, anybody, anyone, nobody, no one, everybody, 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 everyone आयो भनेदेखि यो सबैलाई सिङ्गुलर इन्टाइटी युज गर्ने, सिङ्गुलर भर्ब युज गर्ने। सिङ्गुलर भर्ब भनेको के हो फेरि लेख्नुहोस्, इज हो, वाज हो, इज हो, वाज हो, ह्याज हो, डज हो, अनि भर्ब 5 हो। भर्ब 5 भनेको Verb having S or ES, that's why B is wrong, C is correct. If anyone phone, say I will be back about 7:30. Got it, everybody? ल, अब I'm sorry, past questions. A past questions मा त दुईटा मात्रै आएछ, अलिक धेरै आउनु पर्थ्यो। ल, यो दुईटा क्वेसन गरिहाल्नुहोस् नि त, दुईटा मात्रै आएछ। Which of the following can be filled in the gap if you hit the ball? Universal fact आयो, के हुन्छ? It will bounce हुन्छ। Oh, sorry, what I have done. के हुन्छ भन्नुहोस्? 100% truth छ, it bounces. Take an umbrella in case भनेपछि के आउँछ? It rains. Okay, with this I have come to the end of the session. भोलि अलिकति सानो सेसन गरौँला। आज अलिकति तपाईँहरूलाई if I made it more then we will have a short session tomorrow. भोलि पनि एउटा सानो टपिक नै पढ्ने। तपाईँहरू भन्दै हुन्छ नि सर सब्जेक्ट भर्ब एग्रिमेन्ट किन नगराएको, 1.5 घन्टा राम्रोसँग टाइम लाग्छ, राइट? सानो टपिक भोलि हामी सानो टपिक किन गर्ने भनेदेखि अरू इनरोल भएकाहरूले पनि मेजर टपिक नछुटोस् भनेर, भोइस नछुटोस्, न्यारेसन नछुटोस् भनेरका लागि we are waiting for it. Is it clear? So सबैजना इनरोल गर्ने प्रयास गर्नुहोला। 6 बजे बिहानदेखि पढाउँछु 7:30सम्म, तपाईँहरूको त्यो टाइममा पढ्न पाउनुहुनेछ। 6 बजेदेखि भोलिदेखि नै आजै रजिस्टर गर्नुहोला। रजिस्ट्रेसन के कसो गर्ने भनेर यहाँ स्क्रोल आएन त सर, यो स्क्रोलमा देखिराख्नु भएको छ, यो स्क्रोलमा फोन गर्नुहोस्। यो नम्बरहरूमा फुल सिलेबस अनि के के गर्न सकिन्छ भन्ने कुराहरू यहाँ लेख्नु भएको छ। फर मोर इन्फर्मेसन भनेर यहाँ जुन तल लेखेको छ नि, यो तल फोन गर्नुहोस् अनि भोलिदेखि क्लासमा आउनुहोस्, राइट? सरी, कमेन्ट सेक्सनमा लिङ्क राखिदिनु भएको छ। अब जोइन भएकाहरूलाई फेरि जोइन हुनुहोस् त के भन्नु, अहिले यहाँनिर जतिजना पनि हेरिराख्नु भएको छ तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ। कोर्स एक्सेलरेट भएको छैन, सबै कोर्स कभरेज हुन्छ। जहिले तपाईँहरू आइसकेपछि पनि I will be teaching you till exam. Okay, I will be teaching you till exam. अनलाइनबाट के गर्ने, यहाँनिर सिट पुगेन भन्नु पर्दैन। ओके, ब्याकअप क्लास पनि तपाईँहरूलाई दिन्छु, अङ्ग्रेजी अलिक फरक तरिकाले पढाउन, right? Have a nice time ahead. Bye bye and नमस्ते।